केपी ओली मन पर्नुको कारण त उखान टुक्का रहेछ होइन त?
हजुर, एकदम उखान टुक्का एकदम मनपर्छ उहाँको उखान टुक्का मलाई। क्या नाति कुटी हाँस्ने भनेको म त हाँसेरै मर्ने भयो क्या। कस्तो पठा होला भनेको, कस्तो पर्के कुटी भने लाग्दै लाग्दैन।
मान्छे यस्तो दामी होइन। म त ठक्क पऱ्यो गएको थिएँ। आज है ससुराली गएको, हेर्नुहोस् है ससुराली गएको। आमामा यति भेराइटी होइन गएको थिएँ, यति भेराइटी खाँदा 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 म त पेटै फुट्ला जस्तो भयो गएको थिएँ। ए कस्तो ए हरिबहादुर, ए कस्तो कता हराएको तिमी? कस्तो मलाई त जाडो पो भयो गएको थिएँ। ए हरिबहादुर कहाँ छौ?
यस कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँको जस्तै आज पनि हामीले एकजना पाहुनालाई लिएर आएका छौँ। उहाँ हुनुहुन्छ कुशल डान्स डाइरेक्टर मोडल सन्जिब सिंह कार्की। सन्जिबजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते हाम्रो कोचे नेपाललाई।
हिजो आज सन्जिबजी केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ खासमा भन्नुपर्दा होइन, स्कुलको अब स्कुलमा अहिले जताततै तिजको लहर चलिरहेको कारणले गर्दा स्कुलमा अब विभिन्न स्कुलहरूमा काम गर्छु। त्यसैले अब स्कुलको विभिन्न बच्चाहरूको नृत्य कम्पिटिसन चलिरहेको छ, त्यही भएर अहिले म स्कुलको प्रोग्रामहरूमा नै व्यस्त भइरहेको छु।
तपाईँ एक मोडल पनि हुनुहुन्छ र डान्स डाइरेक्टर पनि हुनुहुन्छ। तपाईँ दर्शकहरूलाई चिनाउँदाखेरि चाहिँ डान्स डाइरेक्टरको रूपले चिनाउनुहुन्छ कि मोडलको रूपले?
मलाई एकदम मेरो सानैदेखिको प्यासन भनेको चाहिँ मेरो डान्स हो होइन। सानैदेखि एकदम इन्ट्रेस्ट होइन, जो सानैदेखि म एउटा राम्रो डान्सरै बन्छु भनेर मैले यो फिल्डमा लागि परेको थिएँ। तर अहिले आएर चाहिँ सबै साथीहरूको सपोर्टले गर्दाखेरि मलाई मोडल बन्न पनि तिमी लायक छौ भनेको कारणले गर्दा अहिले म मोडलिङतिर पनि एकदम चाहिँ रुचि राखिरहेको छु।
अहिलेसम्म तपाईँले कतिवटा गानामा चाहिँ मोडलिङ गरिसक्नु भएको छ होला?
मैले अहिलेसम्म चाहिँ एक दर्जनभन्दा बढी म्युजिक भिडियोहरू गरिसकेको छु र दुई तिनवटा गीतहरूमा पनि मैले कोरियोग्राफ पनि गरेको छु आफैले होइन। र अहिले जे होस् चलिरहेको छ। स्कुलमा पनि दिनभरि बिजी हुन्छु। शनिबारको टाइममा लाई चाहिँ मैले यसो आफू मोडलिङतिर लाग्ने, यसो सुटिङमा व्यस्त हुने चाहिँ समय राखेको छु।
अहिले कतिवटा स्कुलमा चाहिँ डान्स सिकाउनुहुन्छ?
मैले पनि आधी दर्जनभन्दा बढी स्कुलहरूमा अहिलेसम्म डान्स सिकाइरहेको छु र धेरै लङ टाइम पनि भइसक्यो, 7 वर्ष 8 वर्ष, कुनैमा 10 वर्ष पनि भयो। र अब त्यही नयाँ नयाँ स्कुलहरू अब गरिरहेको छु। जे होस् बच्चाहरूसँग गर्दाखेरि बच्चाहरूलाई चाहिँ डान्स सिकाउँदाखेरि आफूलाई पनि धेरै धेरै कुराको नलेज बढ्ने र बच्चाहरूले पनि अब धेरै राम्रो तरिकाले चाहिँ आफूलाई चिन्ने एउटा माध्यम भएको कारणले हामीलाई मोडलिङ लाइनमा लाग्दा पनि सबैले चाहिँ एउटा राम्रो तरिकाले चिन्ने, एउटा बच्चाले गर्दा पनि हामीलाई चाहिँ एकदम अब लाइटमा आउन सजिलो हुने, किनकि हाम्रो डान्स टिचर, हाम्रो गुरु, हाम्रो आदरणीय गुरुले आज मोडलिङ गर्नुभएछ भनेर उनीहरूले धेरै इन्ट्रेस्ट देखाउँछन् होइन। त्यो भएर पनि म चाहिँ स्कुललाई पनि अलिकति नछोडौँ, अब बच्चाको माया, स्कुलले दिएको इज्जत, त्यही भएर चाहिँ म अहिले स्कुलतिर पनि व्यस्तै छु, मोडलिङतिर पनि व्यस्तै छु।
तपाईँ यो नृत्य क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
म नृत्य क्षेत्रमा लागेको चाहिँ म 60 सालमा काठमाडौँ जब छिरेँ र काठमाडौँ छिर्दाखेरि मेरो दिदीले एउटा स्कुल खोल्नु भएको थियो। स्कुलमा चाहिँ कस्तो भने म एकदम बच्चाहरूसँग हुलमेल बढी गर्थेँ र डान्स सिकाउने क्रममा एक बच्चाहरू एकदम एउटा टिचर्स डेको प्रोग्राम पनि ठ्याक्क थियो। टिचर्स डेको प्रोग्राममा म बच्चाहरूसँग नाचिरहेको थिएँ। सायद मेरो दिदीहरूले त्यो कुरा मलाई कहाँबाट लुकेर हेर्नुभएको थियो, कसरी हेर्नुभएको थियो, मलाई देख्नुभएको थियो। अनि त्यहाँदेखि मलाई चाहिँ आजदेखि त डान्स टिचर भन्नुभयो। अनि मैले यसो सोचेँ, काठमाडौँ जस्तो स्कुल हो कि न, हामीले जसरी गाउँमा जसरी सामान्य प्रोग्रामहरू गर्दै आए पनि त्यहाँ त एउटा हौसला पाएर त्यहाँ जति साथीभाइको माया पाएर म अलिकति अगाडि बढ्दै गएको थिएँ। तर मैले यहाँ आएपछि अहिले मैले पनि सोचेँ, अब म चाहिँ केही गर्नु छ, मैले केही बन्नु छ, मलाई हौसला त मिल्यो। तर म चाहिँ मेरो चाहिँ अब त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब कल्चरमा पनि केही गरौँ, केही सिकौँ भनेर मैले यो फिल्डमा लागेँ। लागेपछि मैले चाहिँ कन्टिन्यू 60 सालदेखि मैले दिदीको स्कुलमा काम गरेँ। बिचमा 2 वर्ष विदेशतिर लागेँ, पैसा पनि कमाउनु पर्दो रहेछ, आखिरी नाम पनि आफ्नो छँदैछ, पैसा पनि कमाउनु पर्दो रहेछ भनेर म 2 वर्ष विदेश हराएर पनि फेरि पछि फर्केर यही फिल्डमा म लागेँ। किनकि मलाई एकदम प्यासन थियो यो फिल्डमा म केही गर्छु, पैसा कमाएर आउने यो फिल्डमा केही गर्छु भने होइन। अब सहकार्य स्ट्रगल गर्दा गर्दै धेरै अब साथीभाइ उता चढावहरू आयो होला, धेरै दुःखहरू पाइयो होला होइन। सबै कुरा त भनिराख्नुभन्दा पनि अब मैले चाहिँ कस्तो भन्न चाहन्छु भने अब अहिले म यो फिल्डमा लागेको चाहिँ म 10 वर्ष भइसक्यो, 10-12 वर्ष भइसक्यो। म चाहिँ अब भिडियोमा लागेको चाहिँ म धेरै भएको छैन, किनकि मैले त्यतिखेर पहिले पहिलेको उसमा चाहिँ अलिकति भिडियो गरौँ, त्यस्तो गरौँ के भिडियो त्यतिखेर पनि 5 वर्ष 6 वर्षको अगाडि चाहिँ त्यति भिडियोहरू त्यस्तो चल्ला हेर्ला भन्ने अलिकति त्यस्तो थिएन पनि। जुन त्यो सोच हामीमा थियो त्यो सोचलाई मैले परिवर्तन गरेर म चाहिँ अब मोडलिङै पनि गर्नुपर्छ, मैले केही गर्नुपर्छ, कमसेकम मैले बच्चालाई सिकाएँ, म को हो त भन्ने कुरा त मैले बच्चालाई देखाउनको लागि पनि मैले त अब मोडलिङ गर्नु पऱ्यो।
प्यारेन्ट्सलाई पनि देखाउनको लागि मैले सर यसो हाम्रो सर पनि मोडल हुनुहुन्छ, हाम्रो सरले पनि यसो गर्नुभएछ भन्ने कुरा बच्चाले पनि एकदम चाहिँ बच्चा पनि खुसी हुने। त्यो भएर कारणले गर्दा मैले 12 वर्षदेखि चाहिँ मैले यो फिल्डमा लागिरहेँ। तर अहिले चाहिँ आएर म भिडियोहरू पनि मोडलिङतिर पनि गइरहेको छु होइन, जस गर्दैछु। अब सबैभन्दा ठुलो कुरो चाहिँ अब दर्शकको माया पाउनु ठुलो कुरो रहेछ। उहाँले राम्रो सोचेर राम्रो बुझेर त्यो दुःख जे जस्तो गरे पनि आफूले गरियो, तर उहाँहरूले चाहिँ अब राम्रो नराम्रो कुराहरूलाई चाहिँ केलाएर राम्रो रहेछ यस्तो भएर सबैले हेरिदिनु होला, मैले जति पनि गरेको कामहरूलाई मन पराउनु होला होइन। र जुन काम मैले गरेको मन चित्त बुझ्दैन त्यो कुरा चाहिँ अब उहाँहरूले म प्रति यस्तो यस्तो जस मेरो कमी कमजोरीलाई चाहिँ सच्याइदिनु हुन्छ होला भन्ने आशाका साथ मैले चाहिँ यो फिल्ममा लागेको 10-12 वर्ष भइसक्यो, अहिलेसम्म लागिरहेको छु।
10-12 वर्षको अन्तरालमा चाहिँ तपाईँले डान्स सिकाउने क्रममा स्कुलको विद्यार्थी साना साना भाइ बहिनीहरूको केही घटना छ त सम्झिनै पर्ने खालको, तपाईँले बिर्सिन नसक्ने खालको केही घटना त होला, त्यो घटना भनिदिनुहोस् न।
बिर्सिन नसक्ने घटना भन्दा पनि अब धेरै धेरै स्कुलमा काम गर्दाखेरि विभिन्न कुराहरू गाह्रो भयो होइन। अब कस्तो भयो भने अब काम गर्दाखेरि बच्चासँग बच्चाकै व्यवहार गर्नु पर्दो रहेछ होइन। बच्चाहरूलाई कहिलेकाहीँ अब माया ममताले चाहिँ गर्नु, अहिलेको बच्चाहरू एक त अहिलेको बच्चाहरूलाई चाहिँ एकदम माया ममता, पहिलेको जमानामा चाहिँ हामीले कुट्ने पिट्ने त्यो हुन्थ्यो, तर अहिलेको बच्चाहरूलाई चाहिँ एकदम माया ममता, अब बच्चाले घुर्काइरहेको हुन्छ, धेरै दुःखहरू पाइन्छ। अब किनकि आफ्नो लागि हो, आफू पनि केही गर्नु छ स्कुलमा, आफूले पनि केही देखाउनु छ। हामी भनेको त अब केही गरौँ, केही देखाउँ, केही नयाँपन ल्याउँ, केही गरौँ भन्ने चाहिँ अब ऊहरू चाहिँ हामीमा अझै पनि होइन हौसलाहरू चाहिँ छ। त्यही भएर पनि बच्चाहरूले चाहिँ अब गर्दाखेरि धेरै कुराहरू छ होइन, त्यो रमाइलो कुराहरू। अब कहिलेकाहीँ बच्चाहरूलाई अब बच्चाहरूले एकदम फनी पारेको, अब नाच्दा नाच्दै पनि बच्चाहरूको कहिलेकाहीँ ड्रेस फुक्लिन्छ, कहिलेकाहीँ स्टेजमा आफै कुदेर जानुपर्ने हुन्छ होइन, बच्चालाई ड्रेस फुक्लियो, अब त्यो त एज अ डान्स टिचर भइसकेपछि आफ्नो आफ्नो रेस्पोन्स त आफ्नो त्यो त पुरा गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि अब विभिन्न स्कुलहरू धेरै स्कुलमा काम गरियो होइन, धेरै घटनाहरू छ। तर चाहिँ सबैभन्दा चाहिँ एकदम रमाइलो घटना भनेको चाहिँ बच्चाहरू जब नाच्छ, एक त बच्चा नाचेपछि घिउ देख्छ, अब त्यसमा हतारमा बच्चाहरू हुन्छ, त्यो अब नाच्दा नाच्दै ड्रेस फुक्सिने, कसको ड्रेस लाएर कोही अल्झेर कोही लड्ने होइन, त्यस्ता विभिन्न कुराहरू घटनाहरू चाहिँ जे होस् धेरै घटनाहरू छन् होइन। त्यो घटना चाहिँ म सम्झिन चाहन्छु। जब म एउटा स्कुलमा चाहिँ म प्रोग्राम गर्दै थिएँ, बच्चा चाहिँ प्यारेन्ट्स डेमा नाचिरहेको थियो, उसको ड्रेस फुस्कियो, अटोमेटिक पटुका फुस्केर अर्को बच्चा ठोकेर त्यो पटुकामा बेरेर लड्यो क्या। अनि त्यो कुरा चाहिँ एकदम अनौठो लाग्छ कि अब किन भन्दाखेरि रमाइलो पनि लाग्छ र दुःख पनि लाग्दो रहेछ कि, किन भन्दाखेरि अब प्रोग्राम भइरहेछ, अब प्यारेन्ट्सले पनि सोच्नु होला कि अब मेरो बच्चा चाहिँ ड्रेस राम्रो लगाइदिनु भएन, मेरै बच्चा लड्यो अरू बच्चा लड्न भन्ने कुरा पनि सोच्नुहुन्छ होइन। र त्यसलाई चाहिँ अब होइन धेरै कुरा अब त्यो आवेशमा आएर जे पनि सोच्दा सोचिँदो रहेछ, तर त्यो कुराहरू चाहिँ जे याद आउँछ मलाई, एकदम रमाइलो लाग्छ क्या बच्चाहरूसँग गरेका ती होइन, ती चाहिँ अब डान्स गर्दाखेरिका ती पलहरू चाहिँ एकदम रमाइलो लाग्छ।
कल्चरमा डान्स सिकाउँदा र स्कुलमा स्कुलका विद्यार्थीहरूलाई डान्स सिकाउँदा केही फरक भेटिन्छ?
फरक भन्ने कुरा यस्तो हुँदो रहेछ, डान्स भनेको आखिरी होइन जसले इभन सानोदेखि लिएर ठुलाले गर्ने भन्ने तरिका, बडी ल्याङ्ग्वेज, हातको मुभमेन्ट, एक्सप्रेसनदेखि लिएर सबै कुरा हुन्छ। र स्कुलमा चाहिँ कस्तो गाह्रो हुँदो रहेछ भने, गाह्रो भन्दा पनि अब बच्चाहरूलाई सिकाउने क्रममा चाहिँ अब किन भन्दाखेरि एउटा हामी चाहिँ एउटा कतिपय स्कुलमा चाहिँ बाहिरै हामीले क्लास लिनुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीसँग मिरर हुँदैन, अगाडि ऐना हुँदैन, बच्चाहरूलाई चाहिँ अब यसो गर एक्सप्रेसनदेखि लिएर सबै कुरा दिनलाई चाहिँ अलिकति गाह्रो हुने रहेछ। अब स्टेपको कुरा गर्नुपर्दाखेरि स्टेप भनेको कहिले पनि जुनियर र सिनियर हुँदैन, किनकि उनीहरूलाई चाहिँ अब गर्ने तरिकामा भर पर्ने कुरा हो। तर कल्चरमा डान्स सिकाउँदाखेरि चाहिँ हामीले के हो चाहिँ हामीले आफ्नो एक्सप्रेसनदेखि लिएर आफूले गरेको बडी ल्याङ्ग्वेज मिल्यो कि मिलेन सबै कुरालाई चाहिँ हामीले हावभाव हेर्न सजिलो हुन्छ। र स्कुलमा चाहिँ त्यो अलिकति नभएको कारणले गर्दाखेरि अलिकति कल्चरमा चाहिँ अलिकति इजी हो कि जस्तो लाग्छ मलाई।
तपाईँ मोडलिङ पनि गर्नुहुन्छ र डान्स पनि सिकाउनुहुन्छ। डान्स सिकाउँदाखेरि र मोडलिङ गर्दाखेरि तपाईँलाई कुनमा चाहिँ सहज लाग्यो?
सहज भन्ने कुरा किनकि लाइफमा स्ट्रगल जति गर्दै गयो होइन, जति चाहिँ च्यालेन्जहरूलाई चाहिँ जति सामना गर्दै गयो उति सजिलो हुँदो रहेछ सबै कुरा। तर मलाई सुरु सुरुमा चाहिँ म एकदम डान्सरै, राम्रै डान्सर बन्छु, एउटा स्कुलमै मात्रै कार्यरत हुन्छु भनेर लागेको थिएँ। पछि मैले साथीहरूको हौसला र बच्चाहरूले पनि एउटा सर हजुरको भिडियो आएको छैन भनेर एकदम चाहिँ बच्चाहरूले कौतूहल देखाएको कारणले गर्दाखेरि अब भिडियोतिर पनि लागौँ, मोडलिङ गरौँ भन्दै जाँदाखेरि अब कन्टिन्यू कुनै पनि कुरा कन्टिन्यू गरिराख्यो भने हामीले चाहिँ त्यसमा एकदम सहज फिल हुँदो रहेछ। तर जे होस् स्कुलमा डान्स सिकाउनु र मोडलिङमा भन्दा अलिकति मोडलिङमा चाहिँ डिफिकल्ट, किनकि आफूले सिकाएको कुरा चाहिँ बच्चाले टिप्न सक्छ र आफूले त्यो कुरा दोहोऱ्याउन पनि बच्चालाई यो भएन त्यो भएन भन्न सकिन्छ, र आफूले अरूले दिएको कुराहरूलाई लिनलाई चाहिँ एकदम गाह्रो। तर कन्टिन्यू भयो त्यो कुरालाई राम्रो तरिकाले डे बाई डे गरिराख्यो भने चाहिँ सुटिङ मोडलिङ लाइन पनि एकदम सहज हुँदो रहेछ भन्ने लाग्छ मलाई।
मोडलिङ क्षेत्रमा लागिसकेका मोडलहरूले त धेरै केटीहरू घुमाउँछन् रे होइन, तपाईँले चाहिँ कतिको केटी घुमाउनुहुन्छ नि?
मैले स्टार्टिङमा चाहिँ मैले 5 वर्ष अगाडि चाहिँ एउटा हाम्रो सम्बोध दाईको गीत गरेको थिएँ, मोडलिङ गरेको थिएँ, त्यहाँबाट स्टार्ट गरेको मैले, मेरो चाहिँ त्यहाँबाट स्टार्टिङ मेरो मोडलिङ क्षेत्र भनेको होइन।
र मैले बिचमा धेरै ग्याप पनि भयो, अलिकति आफूलाई पनि बडी मेन्टेन गरौँ, अलिकति केही कुरा सिकेरै जाउँ होइन, अब सिकेर जाउँ। त्यही पनि स्कुलमा अब व्यस्तताको कारणले पनि अब मैले चाहिँ अब गर्दै जाउँ भन्ने कारणले गर्दाखेरि म त्यति मोडलिङ भन्दा पनि त्यति धेरै चाहिँ मैले अब त्यसरी अवसरहरू पाइनँ, किनकि म दिनभरि बच्चासँग व्यस्त हुन्थेँ र शनिबारको टाइम भनेको अलिकति आफूले बसेको बेला अलिकति केही नयाँ कुरा सिकौँ कि अब सुटिङमै व्यस्त हौँ भन्ने कारणले गर्दाखेरि म त्यति मोडलहरूसँग त्यति घुलमिल पनि हुन सकिनँ पनि। जे होस् जति अब मान्छेले हुन्छ नि, अब यो लाइनको मान्छेहरूले चाहिँ धेरै केटी घुमाउँछ, धेरै केटीहरूसँग चाहिँ एकदम चाहिँ रोमाञ्च गर्छ, रमाइलो गर्छ भन्ने किसिमको जुन सोच छ त्यो सोचलाई चाहिँ हामीले चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ। किन भन्दाखेरि सबै आफ्नो फिल्डको लागि हामीले गरेको जुन एउटा इज्जत हो, मेन कुरा भनेको हामीले गर्दाखेरि इज्जतले काम गर्ने हो। आफ्नो चाहिँ अब प्यासन भन्दैमा चाहिँ अब कोही मोडलिङ भन्दैमा चाहिँ केटी नै घुमाउँछ, केटीकै पछि लाग्छ भन्ने कुरा हुँदैन होइन। आफूले आफ्नो फिल्डलाई चाहिँ मेरो चाहिँ विचारमा के लाग्छ भने आफूले आफूले गरेको फिल्डलाई चाहिँ हामीले चाहिँ एकदम सहज तरिकाले अरू कुरा नसोचिकन कसरी राम्रो दिने, कसरी भिडियोमा चाहिँ राम्रो एक्टिङ गर्ने, कसरी चाहिँ डाइरेक्टरले भनेको कुरालाई ध्यान दिएर कसरी चाहिँ चल्ने, कसरी अगाडि बढ्ने भन्ने कुरालाई मात्रै ध्यान दिएको कारणले गर्दा त्यस्तो साह्रो अहिलेसम्म त्यति धेरै चाहिँ मैले त्यो उतातिर चाहिँ सोच पनि बनाएको छैन जहाँसम्म लाग्छ।
भनेपछि अहिलेसम्म एकजनालाई नि घुमाउनु भएको छैन मोडलिङ क्षेत्रमा लागेपछि।
मोडलिङ क्षेत्रमा अब जति पनि हुन्छ त्यो अब डाइरेक्टरले दिएको बेला जतिखेर हामी क्यारेक्टरमा ढल्छौँ त्यतिखेर क्यारेक्टरमा ढलेको बेला चाहिँ हामीले त्यतिखेरै हो जति जति गर्ने भनेको मतलब हुन्छ। अलिकति घुमाउने भन्दा पनि अब किनकि हामी एक्टिङमै व्यस्त हुन्छौँ, हामी आफै मान्छेले सोध्छ, मेरो साथीहरूले धेरै भन्छ त त यार मोडलिङमा छस् त फेरि फेरि केटी घुमाउन पाउँछ यस्तो भन्छ उस्तो भन्ने विभिन्न कुराहरू चाहिँ ममा आइरहेको हुन्छ। साथीहरूले भन्छ लक्की छस् यार यो फिल्ममा, तर किन भन्दाखेरि हामी आफ्नो फिल्ममा लागेको हाम्रो इज्जतको लागि हो, हामीले एउटा नाम कमाउनको लागि हो होइन। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो जति साथीहरूले सोचेर त्यो भन्छ उहाँहरूमा चाहिँ अब होला मान्छेको एउटा मानसिकता हुन्छ होइन, तर एउटा त्यो जिस्किने बोल्ने वातावरण उनीहरूले एउटा पनि हुन्छ। तर म चाहिँ त्यसरी किन भन्दाखेरि आफूले कसरी राम्रो गरौँ, आफ्नो फिल्डलाई कसरी अगाडि बढाउँ, कसरी चाहिँ आफू अब यो फिल्डमा चलौँ, कसरी जन चाहिँ दर्शकको माया पाऊँ भन्ने कुराले गर्दाखेरि हामी त्यो कुरामा चाहिँ त्यो ध्यानै नजाँदो रहेछ। कसरी राम्रो एक्टिङ गरौँ, राम्रो एक्टर बनौँ, राम्रो मोडल बनौँ भन्नेतिर ध्यान हुँदो रहेछ।
भनेपछि अहिलेसम्म एकजना पनि केटी घुमाउनु भएको रहेनछ होइन त?
अहिलेसम्म त्यस्तो केही छैन, अहिले जे होस् अहिलेसम्म त्यस्तो छैन होला। माया गर्ने मलाई धेरै होला होइन, सायद यो फिल्ममा लागेको छु, मोडलिङमा लागेको छु होइन। गाउँदेखि यहाँसम्मको स्ट्रगलमा धेरै स्ट्रगल गर्दा धेरै गाह्रो पनि भयो, गाउँदेखि सहर बस्यो, सहरमा धेरै स्ट्रगल गरियो, अहिले यो फिल्ममा पुगेको छ होला। माया गर्ने धेरै साथीहरू होला होइन, त्यस्तै होला। तर जीवनसाथी भन्नाले चाहिँ अब त्यसरी मैले अहिलेसम्म त्यो मोडलकै लाइनमा चाहिँ मैले कुनै पनि मोडलिङ क्षेत्रको आफ्नो केटीहरूलाई चाहिँ मैले त्यसरी कहिले पनि, किनकि म भनेको मोडलिङ भनेको म चाहिँ रेस्पेक्ट गर्छु होइन, आफूसँग खेल्ने मोडलहरूलाई रेस्पेक्ट गरिन्छ। त्यो चान्सेस भएको कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ अलिकति अनर्थ नलिकन अलिकति कसरी अघि बढ्ने, कसरी चाहिँ सहज वातावरणले कसरी चाहिँ हाम्रो दर्शकको माया पाउने भन्नेतिर अलिक बढी सोच भएको कारणले गर्दा त्यसरी चाहिँ मैले अहिलेसम्म जो सोच बनाएको छैन।
तपाईँले अहिलेसम्म कोही केटीलाई पनि घुमाएको छुइनँ भन्नुभयो, सायद केटीहरूले नै तपाईँलाई लाइन नदिएर पो हो कि?
जहाँसम्म लाग्छ म जहिले पनि आफ्नो काममा व्यस्तता अलिकति व्यस्त भएको कारणले गर्दा पनि होला सायद मैले पनि अब मान्छेको नजर हो, नजर जहाँ पनि लाग्छ होइन, राम्रो नराम्रो छुट्टिन्छ, राम्रोलाई राम्रो भनिन्छ, नराम्रो नराम्रो भनिन्छ। तर त्यो हिसाबले कहिले पनि सोचिनँ कि मैले चाहिँ अब यो फिल्ममा लागेको छु, मैले मोडलले चाहिँ केटी घुमाउनै पर्छ होइन। जुन कुराहरू चाहिँ अब विभिन्न मेरो साथीभाइ लगायत अरू मान्छेको जुन एउटा सोच हुन्छ, डान्स भनेको चाहिँ डान्समा लागेका मान्छे चाहिँ यस्ता हुन्छन् उस्ता हुन्छन् भन्ने जुन एउटा गलत प्रवृत्ति मान्छेमा चाहिँ त्यो जुन एउटा सोच छ त्यो सोचलाई चाहिँ होइन, त्यो सोचलाई चाहिँ हामीले त्यसरी सोच्नु हुँदैन। हामी त्यो फिल्ममा केटी नै घुमाउँछु पर्छ, केटीले मलाई घुमाउँछन् भन्ने कुरा हुँदैन होइन। किनकि म चाहिँ आफ्नो कामभन्दा पनि अरूलाई चाहिँ धेरै माया गर्न सक्दिनँ, किनकि काम भन्ने कुरा एउटा इज्जत हो। इज्जतले हामीले भोलि एक काम गर्दा गर्दै हामीले स्ट्रगल गर्दा गर्दै हामीले चाहिँ अघि बढ्ने हामीलाई धेरै चान्सेसहरू हुन्छ। त्यही भएर मैले त्यसरी अहिलेसम्म चाहिँ होइन होला, अब आँखा नजर हो, मान्छेको नजर जुत्छ यताउता हुन्छ, अब त्यो भन्ने कुरा छुट्टै छ होइन, हेरिन्छ, आँखा छ मान्छेले राम्रो नराम्रो छुट्टै छ, नराम्रो। तर त्यसरी चाहिँ मैले अहिले पनि कसरी पनि अब साथी मलाई अहिले पनि कसैले घुमाए जस्तो लाग्दैन, मैले पनि त्यस्तो साह्रो गरेको जस्तो लाग्दैन मलाई।
प्रसङ्ग अलिकति चेन्ज गरौँ, तपाईँलाई यो फिल्डमा लाग्नको लागि चाहिँ कसको प्रेरणा मिलेको थियो?
खास भन्नुपर्दा अब यो फिल्डमा लाग्नको लागि भन्दा पनि स्पेसली चाहिँ अब जसरी अब म चाहिँ अब गाउँबाट एउटा चाहिँ होइन एउटा चाहिँ सोच लिएर आएँ, म एउटा डान्सर बन्छु। सायद म सानैदेखि पनि एकदम चञ्चले टाइपको, कहिले पनि तर मैले नाचेर चाहिँ गाउँमा पनि इभन सानोतिनो प्रोग्राम पनि गरेन। जब जति गरेँ मैले काठमाडौँमै आएर चाहिँ स्ट्रगल गरेँ। स्ट्रगल गर्दाखेरि मेरो एकदम सहकर्मी एकदम मिलनसार साथी भनौँ अब देवेन्द्र कुँवर, हामी सँगै स्ट्रगल गरेँ र हामी सँगै गरेको कारणले गर्दा बिचमा म विदेशतिर पलायन भएँ। पलायन भएपछि फेरि तुरन्त आएर मैले आफ्नै एउटा इन्स्टिच्युट खोलेर मैले चलाएँ। चलाए बापत मैले फेरि बिचमा अलिकति त्यही हो साथीभाइको कारणले गर्दा फेरि मैले त्यो कल्चरलाई स्टप गरेर फेरि म राजधानी फिल्म राजधानी चाहिँ डान्स सेन्टरमा म आबद्ध रहेँ। त्यहाँ आबद्ध रहँदाखेरि मैले धेरै कल्चरहरू चारेँ, धेरै कल्चरहरूमा गरेँ होइन। जस्तै गर्दा पनि अब मैले चाहिँ अब मेरो फिल्ड, मैले जब भिडियो लाइनमा लागेको भनेको मैले चाहिँ अहिलेसम्म सपोर्ट भनेको मलाई देवेन्द्र कुँवर मेरो साथी हो। उहाँले चाहिँ मलाई अब किनकि चान्स दिनुभयो, गर तिम्रो होइन, तिमी सक्छौ नसक्ने होइन, तिमी डान्स गर्न सक्छौ, तिम्रो राम्रो छ, क्यामेरा फेसदेखि लिएर सबै कुरा आउँछ, गर भनेर उहाँले चाहिँ मलाई एकदम उत्साह, अब साथीको नाताले पनि गर्नुभयो। उहाँले मेरो राम्रो पक्ष देख्नुभयो होला, के देख्नुभयो उहाँलाई थाहा होइन, उहाँले त्यो भएको कारणले तिमी योग्य छौ एउटा मोडलिङ लाइनमा भनेर चाहिँ सपोर्ट गर्नुभएको कारणले गर्दा मैले जति पनि स्टार्टिङ गरेँ, मैले स्टार्टिङदेखि अहिलेसम्म पनि मलाई चाहिँ धेरै कल्चरहरू चारेँ। मैले अब लाइक हाम्रो अब आदरणीय गुरु गम्भीर सरलाई पनि सम्झिन चाहन्छु, उहाँसँग पनि मैले धेरै कुराहरू सिकेँ। तर भिडियो लाइनमा चाहिँ लाग्नुको कारण चाहिँ मैले अब मेरो सहकारी मित्र भनौँ अब देवेन्द्र कुँवर, जुन चाहिँ अहिलेसम्म पनि मलाई साथ दिइराख्नु भएको छ। र अब मन जतिसुकै मन मोटाव यताउति जे जस्तो भए पनि मैले चाहिँ उहाँलाई पनि साथ दिइरहेको छु। उहाँले पनि मलाई अहिले यो फिल्डमा चाहिँ लाग्नलाई एकदम उहाँले प्रेरणा दिनुभएको कारणले गर्दाखेरि होइन, मेरो जति मलाई सपोर्ट गर्ने मेरो फ्यामिली, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो फ्यामिली जति पनि हुनुहुन्छ उहाँले पनि सपोर्ट गरेको कारणले गर्दाखेरि अहिलेसम्म यो फिल्ममा म कन्टिन्यू गरिरहेको छु, गर्दैछु। र आफूलाई पनि केही चेन्ज गरेर अलिकति दर्शक माझहरू एकदम मजाले होइन आउन चाहन्छु।
सन्जिबजीले नै मोडलिङ गरेको एउटा गाना उहाँकै मुखबाट सुनौँ न हामी।
मैले मोडलिङ भन्दा धेरै गीतहरू गरेँ होइन, गर्दा पनि अब मैले चाहिँ अब स्टार्टिङ मलाई किनकि मेन मेरो सबैलाई भन्छ नि फर्स्ट भनेको चाहिँ अब फर्स्ट एक्सप्रेसन is last भन्छ, त्यस्तै मलाई चाहिँ अब मेरो फर्स्ट भिडियो मलाई एकदम याद आउँछ, किनकि त्यस्तो भिडियोमा मैले धेरै दुःख गरेको थिएँ। धेरै गायक सम्बोज दाईको गीत हो होइन, गोरी एल्बमको जब गोरी सुनरे भन्ने गीतमा चाहिँ त्यो गीत मलाई एकदम मन पर्थ्यो। तर उहाँले चाहिँ मलाई गीत चाहिँ त्यो भिडियो भइसकेको थियो र उहाँले मलाई अप्सनमा दिनुभएको थियो। त्यो देवेन्द्र हाम्रो देवेन्द्र सहकारी मित्र चाहिँ सहकारी मित्र देवेन्द्रसँगकै थ्रोबाट चाहिँ मैले त्यो गीत एउटा पाएँ, जब साँझ पर्छ भन्ने गीत होइन, मेलोडी टाइपको थियो, लभ सङ स्टाइलको। अनि त्यो गीतमा मैले गरेँ। त्यो गीतमा गर्दाखेरि मैले धेरै दुःख पनि गरेँ, त्यो गीतमा मैले धेरै स्ट्रगल गरेँ, गीत पनि मैले धेरै कण्ठ गरेँ। तर बाई the way अब त्यतिखेर 7-5-6 वर्ष अगाडिको त्यतिखेरको माहौल यस्तो थिएन कि अहिले अब यही हाम्रो फिल्म इन्डस्ट्रीदेखि लिएर भिडियोदेखि लिएर सबै कुरा अहिले धेरै चेन्ज भइसक्यो, डाइरेक्सनदेखि लिएर हरेक कुराहरू अब धेरै चेन्ज भएको कारण त्यतिखेर अगाडि गरेको भिडियो जे याद आउँछ, फर्स्ट भिडियो हो होइन, धेरै माया गरेको थिएँ मैले त्यो गीतलाई र धेरै दुःख पनि गरेको थिएँ, धेरै स्ट्रगल पनि गरेको थिएँ गीतको लागि होइन। सबैभन्दा गीत चाहिँ भनेको जब साँझ पर्छ होइन भन्ने गीत छ, त्यो हाम्रो सम्पोज दाईको गीत हो होइन। अनि लास्टमा आएर अहिले मैले लास्टमा अहिले एउटा गरेको छु होइन, देवी घरतीजीको एउटा गीत गरेको छु मैले। अब उहाँ डाइरेक्सन भनेको देवेन्द्र कुमारले गर्नुभएछ, फुल फुलेको डालीमा होइन बैंस फुलेपछि भन्ने गीत एकदम त्यो गीत पनि मलाई होइन फर्स्ट एन्ड लास्ट भनेको, अनि मेरो त लास्ट त यो होइन, जे होस् मैले कन्टिन्यू गर्छु। तर अहिले मसँग मन परेको गीत भनेको चाहिँ मैले त्यो जब साँझ पर्छ भन्ने गीत र लास्टमा आएर एउटा दोहोरी, खासै इन्ट्रेस्ट थिएन तर पछि आफूले लाग्दै गइसकेपछि दोहोरी पनि एकदम दोहोरीलाई पनि माया गर्न थालेँ अनि राम्रो पनि भयो। त्यही भएर अहिले मैले चाहिँ एउटा सम्झिनु पर्दाखेरि मेरो फर्स्ट गीत जब साँझ पर्छ र लास्ट गीत भनेको मेरो अहिले मैले गरेको भर्खर सकिएको गीत भन्दा पनि अब त्यो फुल फुलेको डालीमा भन्ने गीत चाहिँ एकदम म त्यो दुईवटा गीतलाई एकदम सम्झिन चाहन्छु।
सन्जिबजीले त क्यारिकेचर पनि गर्नुहुन्छ अरे होइन, अनि तपाईँले दुई तिनजना नेताको पनि क्यारिकेचर गर्नुहुन्छ अरे, दुई तिनजना आर्टिस्टको पनि गर्नुहुन्छ अरे। तपाईँले अहिले जति सम्झिनु भएको छ उहाँहरूको गरिदिनुहोस् न।
क्यारिकेचर भन्दाखेरि सानैदेखि एउटा चञ्चले बानी है, सानैदेखि दाइहरू म घरमा जे होस् दाइ अब दाजुभाइ हामी सबै बस्दा पनि एकदम साथी जस्तो थियौँ, दाइले पनि एकदम मान्नुहुन्थ्यो, म पनि एकदम हाँसी खुसी जे होस् दाजुभाइसँग हामी साथी जस्तो भएको कारणले गर्दा नि म दाइहरूलाई हँसाउँथेँ कहिलेकाहीँ। अब त्यतिखेर दाइ बाहिर बस्नुहुन्थ्यो, बाहिर बस्दा पनि मलाई धेरै क्यारिकेचर गर यता उता भन्नुहुन्थ्यो, मैले जिस्काउँथेँ हँसाउँथेँ, दाइलाई फकाउँथेँ। धेरै कारणहरू पनि हुन्थ्यो फकाउनेको पछि होइन, फकाउनेको पछि त धेरै कारणहरू नभए त फकाइँदैन। त्यही भएर मैले कहिलेकाहीँ चाहिँ हाम्रो हरिबहादुर मदनबहादुर हरिबहादुरको चाहिँ गर्थेँ होइन। अनि त्यहाँबाट आएर मैले मुस्कान पासा अलि अनि हाम्रो चाहिँ के अरे खड्काजीको, अब हाम्रो चाहिँ मुस्कान पासाको गर्नुपर्दाखेरि चाहिँ अब होइन दाइ एकदम हाँस्नुहुन्थ्यो, मलाई खुसी लाग्थ्यो क्या, अनि गर्दो रहेछ यताउता भन्नुहुन्थ्यो। अनि मुस्कान पासाको चाहिँ अब त्यो गर्नुपर्दाखेरि म मुस्कान पासा गर्न चाहन्छु होइन। खास चाहिँ कस्तो भने क्या नाति कुटी हाँस्ने भनेको म त हाँसेरै मर्ने भयो क्या, कस्तो पिठा होला भनेको, कस्तो पर्के कुटी भने लाग्दै लाग्दैन
आमामा मान्छे यस्तो दामी होइन। आमामा म त ठक्क परेको गएको थिएँ। आज है ससुराली गएको, हेर्नुहोस् है ससुराली गएको। आमामा यति भेराइटी होइन गएको थिएँ, यति भेराइटी खाँदा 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 म त पेटै फुट्ला जस्तो भयो गएको थिएँ। ए कस्तो ए हरिबहादुर, ए कस्तो कता हराएको तिमी? कस्तो मलाई त जाडो पो भयो गएको थिएँ। ए हरिबहादुर कहाँ छौ?
होइन। यस्तै हो। अब मैले के सिकेको होइन, अब धेरै सिकेको पनि होइन। अब टिभी हेरिन्थ्यो, मेरी बासे मन पर्थ्यो हाम्रो अब धुर्मुस धुर्मुस एकदम राम्रो कलाकार, उहाँलाई मन पर्थ्यो र हेर्थेँ, हेर्दा हेर्दै अब प्र्याक्टिस गर्दा गर्दै यस्तो कुराहरू चाहिँ अब सिकिँदो रहेछ होइन। मान्छेले नचाहने हो भने इच्छा र मिहिनेत भएपछि सबै कुरा चाहिँ सिकिन्छ भन्ने कुरा चाहिँ जे होस् मैले पनि अब त्यस्तो मतलब एज अ डान्सर भएको कारणले गर्दा पनि क्यारिकेचर गर्छु हुन त म त्यति राम्रो गर्न सक्दिनँ होला होइन, तर जे होस् गरिँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट फिल गरेँ।
निकै मिठो क्यारिकेचर पनि गर्नुभयो उहाँले। नेपालका सेलिब्रेटीहरूमध्ये तपाईँलाई मनपर्ने चाहिँ को हो त?
मलाई मनपर्ने भन्दा पनि म चाहिँ एकदम एकदम फ्यान भनेको मैले एकदम मान्नुपर्ने मैले राजेश दाई, राजेश हमाल दाई, किनकि राजेश दाईसँग मैले काम गरेको छु होइन। अहिले नयाँहरू धेरै आउनुभएको छ होइन। अब राजेश दाईसँग मैले एउटा गीतमा काम गरेँ, त्यतिखेर म साइडमा कोरस नाच्थेँ होइन। एउटा भोजपुरी गीत थियो, हामीले चाहिँ सौरामा गएर एक हप्ता बसेर चाहिँ सुटिङ गऱ्यौँ। त्यो गीत एकदम, त्यो राजेश दाई पनि एकदम सरल महानायक, उहाँलाई त्यसै भनेको रहेनछन् जहाँसम्म लाग्छ मलाई होइन। मेरो भ्यूले हेर्दा हुन्छ सबैले त्यही नै भन्नुहुन्छ, तर एकदम सरल नरम होइन, एकदम इमान्दार एकदम हुन्छ नि त्यो, उहाँ जोसँग पनि रुझाउने खालको, जसलाई पनि चाहिँ एकदम होइन आफ्नो एकदम माया नायक भन्दा मान्छेले सोच्दा ए महानायक भन्दा यस्तो होला उस्तो होला भन्ने किसिमको जुन सोच हुन्छ त्यो सोच उहाँमा छैन, एकदम जोसँग पनि मिलनसार। यस एकदम खुसी लाग्यो उहाँसँग मैले चाहिँ भिडियो गरेर। वास्तवमा राजेश हमाल भनिसकेपछि मान्छे राजेश हमाललाई भेट्न मान्छे धेरै होइन, धेरै चाहिँ अब उतार चढाव धेरै गरेर जानुपर्ने हुन्छ, तर म चाहिँ त्यो भिडियोमा सँगै काम गरेँ, आखिर साइडमै गरे पनि मलाई त्यो कुरा चाहिँ मलाई एकदम लाग्छ कि एक हप्ता बस्यो, धेरै रमाइलो गरियो होइन। हामी चाहिँ सुटिङ स्पटमा जे होस्, हामीले सुटिङ त्यो एक दिन सुटिङ थियो, तर हामीले पानी परेको कारण धेरै डिस्टर्बहरू भयो, त्यो कुराले गर्दा पनि हामी चाहिँ, तर त्यो पल चाहिँ मलाई एकदम कहिले पनि चाहिँ एकदम बिर्सन सक्दिनँ कि मलाई एकदम मन परेको होइन, एकदम मेरो एकदम मनपर्ने एकदम मेरो फेभरेट एक्टर भनेको राजेश दालाई एकदम सम्झिन चाहन्छु।
हाम्रो देशको नेताहरूमध्ये तपाईँलाई कुन चाहिँ नेता एकदमै मनपर्छ?
मलाई नेताको विषयमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ अब केपी ओली होइन, उहाँले चाहिँ जति पनि बोल्नुहुन्छ होइन, उहाँले जति पनि बोल्नुहुन्छ, जति पनि काम गर्नुभयो होला सायद होइन, अब गर्नुभयो नेता। अब नेपालको नेतामा के छ भने कुनै पनि नेताले लङ टाइम पनि टिक्न सक्नुहुन्न, उहाँहरू 6-6 महिना 9-9 महिनामा चेन्ज भइराख्नुहुन्छ। र मलाई चाहिँ एकदम काम भन्दा पनि काम पनि गर्नुभयो होला उहाँले होइन, देखिन्छ पनि, तर मलाई एकदम केपी ओली मनपर्ने पहिलेदेखि नै होइन। म उहाँको इन्टरभ्यू, उहाँको जुनै पनि कुराहरू, उहाँले भाषणहरू एकदमै म हेर्छु क्या, किनकि मलाई एकदम उहाँले एकदम हुन्छ नि त्यो एउटा नेतामा हुनुपर्ने गुण भनौँ कि एउटा कमेडी एक्टरमा हुनुपर्ने गुण, त्यो छुट्याउनै गाह्रो हुन्छ क्या उहाँले चाहिँ, किनकि हरेक कुरा भाषणहरू गर्दा पनि एकदम हाँसी खुसी एकदम चाहिँ विभिन्न किसिमका उखान टुक्का भनेर भन्नुहुन्छ होइन, त्यही भएर उहाँ एकदम मनपर्छ मलाई।
तपाईँलाई केपी ओली मनपर्नुको कारण त उखान टुक्का रहेछ होइन त?
हजुर, एकदम उखान टुक्का एकदम मनपर्छ उहाँको उखान टुक्का मलाई।
उहाँ धेरै कुरामा ट्यालेन्ट हुनुहुन्छ, एउटा नृत्य निर्देशक, मोडलिङ गर्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यसै क्रममा सन्जिवजीलाई मनमा लागेको कुराहरू केही छ भने, दर्शक सामु केही कुराहरू राख्न मन लागेको छ भने भनिदिनुहोस्।
म दर्शक सामु यो भन्न चाहन्छु कि म पनि एउटा एज अ डान्सर भएको कारणले होइन, आज अब कोरियोग्राफर भएको कारणले गर्दाखेरि मलाई चाहिँ अब यसरी नै मेरो जति पनि मैले काम गर्ने स्कुलहरूले जति मलाई माया दिएर मैले एउटा मलाई चाहिँ स्कुलमा मैले स्कुलमा जति काम गरिरहेको छु, 7-8 वर्षदेखि म लागिरहेको छु, स्कुलमा काम गरिरहेको छु र बच्चाहरूको माया पनि त्यतिकै पाइरहेको छु। स्कुलले पनि मलाई जसरी राम्रो तरिकाले सपोर्ट गरिराख्नु भएको छ होइन। र म चाहिँ के भन्न चाहन्छु भने यसरी होइन, हामीले जति पनि भिडियोहरू गरिरहेका छौँ, हामीले जति सानोतिनो काम भन्ने कुरा मान्छेले सानै होस् या ठुलै होस् सबैले माया गरिदिनु होला, सबैले हेरिदिनु होला। हामीलाई तपाईँहरूको मायाको खाँचो छ होइन। हामी यो फिल्डमा लागिरहेका छौँ, तपाईँहरूले हामीलाई चाहिँ हामी कहाँ कमी कमजोरी भयो त्यो कमी कमजोरीहरूलाई सच्याएर चाहिँ हामीलाई सपोर्ट गरिदिनु भयो भने भोलिका दिनमा हामी तपाईँहरू माझ इभन तपाईँहरूको छोराछोरी, तपाईँहरूको चाहिँ दिदीबहिनी कोहीले पनि यो फिल्डमा लाग्नुहुनेछ र हामीले यसरी नै माया गर्दै सबैलाई माया गर्दै हाम्रो यो फिल्डमा जति लागेका छन् डान्सर भनेर जसरी मान्छेले हेला गर्ने एउटा जुन सोच छ, नाच्ने मान्छे नौटङ्की भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ अलिकति पछाडि हटाएर, किनकि मान्छेले पढेरै मात्रै पनि सबै कुरा गर्न पढेरै मात्रै सबै सर्वस्व हुन्छ भन्ने सोच्नु हुँदैन। किनकि मान्छेले डान्स गरेर पनि आफ्नो जीविका चलाएका छन्, मान्छेले म्युजिक गरेर पनि जीविका चलाएका छन्, मान्छेले विभिन्न गेम्सहरू गरेर पनि आफ्नो लाइफलाई चाहिँ स्ट्रगल गरिरहेका छन्। र हरेक कुरा भनेको के रहेछ, मेहनत र परिश्रम भन्ने कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। र कसैले पनि हाम्रो यो जुन हाम्रो फिल्ड छ, हाम्रो यो डान्स फिल्ड छ, यसलाई चाहिँ सधैँभरि माया गरेर राखिदिनु होला। र कहिले पनि चाहिँ यसरी यो नाच्ने मान्छे यस्तो मान्छे उस्तो मान्छे भनेर त्यसलाई चाहिँ हेला नगरिदिनु होला होइन। सबैभन्दा चाहिँ मेरो अनुरोध यो छ कि हैन। डान्स गर्ने मान्छे, मोडलिङ लाइनमा लाग्ने मान्छे सबै खराबै हुन्छन् भन्ने छैन, हैन। सबै मान्छेले मेहनत गरेर, जो मान्छेले मेहनत गरेर, जो मान्छेले एउटा फिल्ड बुझेर आएको हुन्छ त्यो मान्छेले अभियसली पनि केही न केही गर्छु भनेर लागेको हुन्छ। र त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले माया गरिदिनु होला। जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि मसँग मेरो विद्यार्थी साथीहरू, जति पनि मेरा स्कुलहरू छन्, मलाई अहिलेसम्म माया गरेर मलाई चाहिँ यो ठाउँसम्म मलाई एउटा चाहिँ चान्स दिइराख्नु भएको छ स्कुलहरू लगायत मेरा जति पनि कल्चर, मेरा साथीभाइ, मलाई चिन्ने जति पनि साथीभाइहरू हुनुहुन्छ सबैले चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
यस कोचे नेपाल युट्युब च्यानलमा तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ कोचे नेपाललाई।